सन् 2030 को दशकमा नासाले मंगल ग्रहमा मानिस पठाउने योजना बनाएको छ। त्यसैको तयारी स्वरूप नासाले यतिबेला पृथ्वीमै नक्कली ग्रह बनाएर एक वर्षसम्म 4 जना अन्तरिक्ष यात्रीहरूलाई मंगल ग्रहको भयानक अवस्थामा कसरी रहन सकिन्छ भन्ने परीक्षण सम्पन्न गरेको छ। उक्त परीक्षणमा मंगल ग्रहको जस्तै वातावरणमा त्यहाँ उनीहरूले एक वर्षसम्म कसैको सम्पर्कमा नआइकन आफैले उब्जाएको खानेकुरा खाएका थिए। नक्कली मंगल ग्रहको वातावरणभित्र एक वर्ष बिताएर बाहिर आएका यात्रीहरूले त्यहाँ बस्दाको रोमाञ्चक अनुभव सार्वजनिक गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नासाले बनाएको नक्कली मंगल ग्रहमा 4 जना अन्तरिक्ष यात्रीले एक वर्ष कसरी बिताए र उनीहरूको अनुभव कस्तो रह्यो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1967 को वर्ष अमेरिकामा एउटा अनौठो प्रयोग भएको थियो। यसलाई बायोस्फियर 2 नामाकरण गरिएको थियो। यो प्रयोगको लक्ष्य मंगल ग्रह र चन्द्रमामा मानव बस्ती बसाउनु थियो। त्यो पनि त्यतिबेला जतिबेला मानिसले चन्द्रमामा पाइलासम्म पनि टेकेको थिएन। उनीहरूको योजना निकै साधारण थियो। चन्द्रमा र मंगल ग्रहमा निर्माण गरिने कृत्रिम संरचना सुरुमा पृथ्वीमा नै निर्माण गर्ने र त्यसमा केही इन्जिनियर, डाक्टर तथा वातावरणविदहरूलाई पूरा 2 वर्ष बिताउन लगाउने ताकि उनीहरूले मंगल ग्रह वा चन्द्रमामा आइपर्ने समस्याका बारेमा जानकारी पाउन सकियोस्। यो प्रयोगमा उनीहरूले 6वटा वास्तविक इकोसिस्टम कृत्रिम रूपमा निर्माण गरिएका गुम्बजहरूमा तयार गरेका थिए। त्यसमा उनीहरूले मरुभूमि, वर्षा, वन, सिमसार क्षेत्र, ठूलो महासागर लगायत चन्द्रमा र मंगल ग्रहको सतह समेत तयार पारेका थिए। यो परियोजना परीक्षण गर्नका लागि 8 जनाको एउटा टोली बनाइएको थियो। उक्त टोलीमा डाक्टर, अनुसन्धानकर्ता, इन्जिनियर, वातावरणविद, अन्तरिक्ष यात्री, इकोलोजिस्ट लगायत सामेल थिए। उनीहरू यी कृत्रिम गुम्बजभित्र 2 वर्षसम्म बसेर आफ्नो जीवन बिताउने योजनामा थिए। जब त्यसभित्र प्रवेश गर्ने मिति आयो तब टोली भित्र जान तयार भइसकेको थियो र संसारका सबै मानिसहरूले ती 8 जनालाई शुभकामना दिइरहेका थिए। कैयौं मानिस बायोस्फियर 2 को वरिपरि जम्मा भएका थिए। चारैतिर खुसीको वातावरण थियो। भित्रको माहौल निकै उत्साहित र कौतूहलपूर्ण थियो। अब बिस्तारै दिनहरू बित्दै जान थाले। सबै सदस्यहरू एउटा फरक दुनियाँमा पुगेका थिए जहाँ मात्र उनीहरू थिए। यसरी बाहिरी दुनियाँसँग अलग रहेको 6 महिनापछि अचानक त्यहाँ निकै ठूलो समस्या देखा पर्यो। बायोस्फियर 2 मा कार्बन डाइअक्साइड सोस्ने स्क्रबर जडान गरिएको थियो। यसले रासायनिक प्रतिक्रियाबाट कार्बन डाइअक्साइड सोस्ने गर्दथ्यो, तर एउटा कमजोरीका कारण ती स्क्रबर्समा राखिएको रसायन छोटो समयमै समाप्त हुन पुग्यो। त्यसपछि त्यहाँ कार्बन डाइअक्साइड सोस्ने कुनै माध्यम नै भएन। त्यसैले बायोस्फियर 2 भित्र कार्बन डाइअक्साइडको मात्रा बिस्तारै बढ्न थाल्यो, जसले गर्दा त्यसभित्र रहेका अनुसन्धानकर्ताहरूमाथि गम्भीर असर देखिन थाले। हुन त भित्र रहेका अनुसन्धानकर्ताहरूलाई बचाउनका लागि बाहिरबाट कैयौं टन अक्सिजन पम्प गरिए पनि त्यतिन्जेल भित्र रहेको पुरै इकोसिस्टम नष्ट भइसकेको थियो, जसले गर्दा आत्मनिर्भर कोलोनी निर्माण गर्ने उद्देश्य 6 महिनामै असफल हुन पुग्यो। यो त थियो संसारको सबैभन्दा महँगो 1600 करोड डलर खर्चेर मंगल र चन्द्रमामा बस्ती बसाउने अभियानका लागि मानिसमाथि गरिएको एक असफल वैज्ञानिक प्रयोगको कथा। तर हालसालै नासाले यस्तै प्रकारको एक मिसन सफल गरेको छ। भविष्यमा मानिसहरू अन्य ग्रहमा लामो यात्रा गर्दा अथवा त्यस्ता ग्रहमा रहनुपर्दा कसरी विषम र निर्जन वातावरणसँग सामना गर्ने भन्ने तयारी स्वरूप नासाले गरेको यो मिसनलाई मंगल ग्रहको पूर्वाभ्यास भन्न सकिन्छ। सन् 2023 जुन 25 मा अमेरिकाका 4 जना अग्रणी अन्तरिक्ष यात्रीहरू Kelly Houston, Ross Burkewell, Nathan Jones र एन्का सेलेरिउ एउटा अन्तरिक्ष यात्रामा निस्किए। त्यो यात्रा मंगल ग्रहको थिएन, तर मंगल ग्रहको जस्तै सतह र वासस्थान सहितको 3D print गरिएको प्रतिरूप थियो। सामान्य भाषामा भन्नुपर्दा त्यो मंगल ग्रहमा जाने अन्तरिक्ष यात्री र उनीहरूका सरसामान राख्नका लागि बनाइएको संरचना थियो। यो संरचना अमेरिकाको टेक्सस स्थित नासाको जोन्सन स्पेस सेन्टरमा रहेको प्रशिक्षण आधार केन्द्रमा रहेको छ। त्यहाँ वैज्ञानिकहरूले भविष्यमा मंगल ग्रहमा जानेहरूले बाँच्ने अवस्थाको सम्भव भएसम्म उस्तै नक्कल गरेका छन्। छानिएका 4 जनालाई गरिएको यो एक वर्ष लामो कैद हालसम्म गरिएको सबैभन्दा लामो र सबैभन्दा व्यापक अन्तरिक्ष उडानको नक्कल थियो।
पछिल्लो एक वर्षमा वैज्ञानिकहरूले यो मिसनमा सहभागीहरूको टाढैबाट अनुगमन गरिरहेका छन्। यस क्रममा उनीहरूलाई समय समयमा विभिन्न काम दिँदै उनीहरूको मानसिक र शारीरिक स्वास्थ्यको जानकारी निरन्तर सङ्कलन गरिएको छ। सन् 2024 जुलाई 6मा यो काल्पनिक उडान औपचारिक रूपमा सकिएको छ। यसबाट अनुसन्धानकर्ताले यति लामो समयसम्म एक अर्कासँग मिलेर कुनै द्वन्द्व नगरी आफ्ना प्रियजन बिना र मानसिक स्वास्थ्यमा कुनै असर बिना कसरी बाँच्न सक्छन् भन्ने बारे थाहा पाइने आशा गरेका छन्। अब एकछिन यो 3D print गरिएको संरचनामा चारजना वैज्ञानिकहरूले एक वर्ष कसरी बिताए भन्ने बारेमा पनि जानौँ। झन्डै 370 दिनसम्म उनीहरू पूर्ण रूपमा कसैसँग सम्पर्क विहीन भएर बाँचेका छन्। यो the crew health and performance exploration एनालगको एक हिस्सा हो। यो परियोजना हालसम्म गरिएका मध्ये सबैभन्दा लामो र सबैभन्दा व्यापक अन्तरिक्ष उडानको नक्कल हो। मंगल ग्रहसम्मको सबैभन्दा छोटो एकतर्फी यात्रा पूरा गर्न पनि 9 महिना लाग्छ। यसमा सहभागी हुन चाहनेहरू धेरै थिए। नासाले 10,000 भन्दा धेरै निवेदन प्राप्त गरेको थियो। यो परियोजनाको मुख्य उद्देश्य लामो अन्तरिक्ष यात्रामा सामाजिक रूपमा अलग बस्दा हुने मानसिक र शारीरिक असरको अध्ययन गर्नु रहेको थियो। रातो ग्रहको सतहको अनुकरण गरिएको यो मार्शल मोड्युलको क्षेत्रफल झन्डै 160 वर्ग मिटर अर्थात् 1722 वर्ग फिट छ। यसलाई 3D प्रिन्टरको प्रयोग गरेर निर्माण गरिएको थियो। वैज्ञानिकहरू एउटा सम्भव उपायका रूपमा 3D प्रिन्टरको प्रयोग गरेर मंगल ग्रहमा बस्ने कोठा बनाउन सकिने विश्वास गर्छन्। उक्त ग्रह लाखौं किलोमिटर टाढा रहेका कारण त्यहाँसम्म निर्माण सामग्री बोकेर लैजानु व्यावहारिक हुँदैन। त्यहाँ जानेहरूले मंगल ग्रहमा भएको सामग्री अर्थात् धुलो र बालुवाको प्रयोग गरेर वासस्थान बनाउनु पर्ने हुन्छ। यहाँ प्रश्न उठ्न सक्छ, मार्शल मोड्युलको भित्री भाग कस्तो छ त? मंगल ग्रहको निर्जन अवस्थालाई पृथ्वीमा पूर्ण रूपमा नक्कल गर्न असम्भव छ। नासाको जोन्सन स्पेस सेन्टरका व्यवहारिक स्वास्थ्य तथा कार्यसम्पादन प्रयोगशालाकी प्रमुख सुजन बेलका अनुसार मंगलमा सास फेर्न नसकिने वातावरण छ र सूक्ष्म गुरुत्वाकर्षण र कडा विकिरण छ। तर यो परियोजनाले मंगल ग्रहसम्मको वास्तविक यात्रामा जाँदा अनिवार्य रूपमा सामना गर्नुपर्ने चुनौतीहरूका लागि भविष्यका अन्तरिक्ष यात्रीहरू तयार पारेको छ। प्रशिक्षणका क्रममा वर्षभरि नै सहभागीहरूलाई लामो अन्तरिक्ष उडानमा खान योग्य रहने खाना मात्रै खान दिइएको थियो। मतलब विशेष रूपमा तयार गरिएको मार्सन ग्रीन हाउसमा उनीहरूले नै उब्जाएको खाना मात्रै खान दिइएको थियो। वास्तविक चालक दलले भोग्न सक्ने प्रमुख समस्या भनेको मंगल ग्रह र पृथ्वी बीचको दूरीका कारण सूचना आदान प्रदानका लागि लाग्ने समय हो। त्यसलाई यो प्रयोगमा अनुकरण गरिएको थियो। मंगल ग्रहमा रहेका मानिसले पृथ्वीमा रहेको मिसन नियन्त्रण केन्द्रसम्म सम्पर्क गर्न चाहेमा दोहोरो सूचना आदान प्रदानका लागि कम्तीमा 45 मिनेट लाग्छ। कुनै पनि सूचना पृथ्वीबाट 22 मिनेटपछि मात्रै मंगल ग्रहको सतहमा पुग्छ। सूचनाको जवाफ फर्काउनका लागि पनि त्यति नै समय लाग्छ। यसको अर्थ कुनै पनि असहजता पैदा भएमा चालक दल पृथ्वीबाट प्राप्त हुने सहयोगमा भर पर्न सक्दैनन् र उनीहरू आफैले तत्काल समस्याको समाधान गर्नुपर्छ। आयोजकहरूले उक्त प्रयोग अप्रत्याशित कठिनाई र अप्रिय परिस्थितिहरूसहित डिजाइन गरेका थिए। त्यसमा नबुझिने र अनियमित श्रव्य सञ्चारदेखि साना उपकरणहरूको अचानक विफलतासम्म समावेश थियो। सुजेन बेलका अनुसार पूर्ण रूपमा सञ्चार सम्पर्कबाट अलग भएको अवस्थामा चालक दलले कसरी तनाव व्यवस्थापन गर्छन् भन्ने जान्नु आवश्यक थियो। स्वयंसेवकमा कम्तीमा प्राकृतिक विज्ञानमा स्नातकोत्तरको योग्यता भएको र विमान चलाउने अनुभव भएको वा सैन्य तालिम पूरा भएको हुनुपर्ने मापदण्ड थियो। मिसनकी प्रमुख बनेकी केली हस्टन भौतिक शास्त्री हुन् र उनी रोगको निदानका लागि स्टेम सेल विकासमा विशेषज्ञता राख्छिन्। ब्रोकवेल भने डिजाइन इन्जिनियर हुन्। जोम्स सैन्य चिकित्सक हुन् जसले एम्बुलेन्स सेवामा काम गरेका थिए अनि सेलरियु माइक्रोबायोलोजिस्ट हुन् जोसँग अमेरिकी नौसेनामा काम गरेको अनुभव छ। परियोजनाका लागि उनीहरू उपयुक्त हुन् भन्ने पक्का गर्न पेसागत अन्तरिक्ष यात्रीले जस्तै उनीहरूले पनि शारीरिक र मानसिक प्रशिक्षण लिनु परेको थियो। मंगल ग्रहमा मानवीय मिसनको समर्थन गर्नेहरूले यो परीक्षणबाट प्राप्त जानकारीले नयाँ प्रविधि र उपायहरूको विकास गर्न सहयोग पुर्याउने विश्वास गर्छन्। यसले लामो अन्तरिक्ष यात्रालाई सुरक्षित र सक्षम बनाउन सहयोग गर्नेछ।
तर धेरै अन्तरिक्ष यात्रीहरू भने यो दृष्टिकोण अति आशावादी भएको बताउँछन्। उनीहरू मंगल ग्रहसम्म मानवीय उडान जोखिमपूर्ण र महँगो भएको भन्दै यसको आवश्यकतामाथि नै प्रश्न गर्छन्। भविष्यका उपनिवेशकहरूले गर्ने भनिएका धेरैजसो काम कम खर्च र मानव जीवनको जोखिम बिना नै रोबोटले पनि गर्न सक्ने उनीहरूको तर्क छ। सामान्य रूपमा हेर्दा पनि यसको जोखिम उच्च छ। स्पेस रिसर्च इन्स्टिच्युटका वैज्ञानिक निर्देशक तथा रुसी एकेडेमी अफ साइन्सका उपाध्यक्ष लेभ जेलेनी यो परियोजनाले मंगल ग्रहसम्म मानिसलाई कसरी सुरक्षित रूपमा पुर्याउने भन्ने प्रश्नको जवाफ दिने टिप्पणी गर्छन्। पृथ्वीको चुम्बकीय क्षेत्रभन्दा बाहिर कडा विकिरणले मंगल ग्रहसम्म यात्रा गरिरहेका अन्तरिक्ष यात्रीलाई जोखिममा पार्छ। जेलेनी अन्तरिक्ष यात्रीलाई यस्ता हानिकारक विकिरणहरूबाट बचाउने उपायहरू हालसम्म विकास नभएका कारण आफू मार्शल प्रशिक्षणलाई लिएर सन्देह गरेको बताउँछन्। मानिसलाई मंगल ग्रहमा बसोबास गराउने सपना देखेका विश्वकै धनाढ्य स्पेस एक्सका मालिक एलन मस्कले पनि यी चारजना अन्तरिक्ष यात्रीको अनुभवले आफ्नो सपना साकार पार्ने विश्वास व्यक्त गरेका छन्। उनीहरूको अनुभवले आफ्नो प्रयास र विश्वासलाई सकारात्मक बल दिएको उनको भनाइ छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।